मानवको सबैभन्दा प्यारो चिज के हो त भन्दाखेरि माया हो। राक्षसहरू के हुन्छन्? मायावी हुन्छन् र त्यो माया भएर प्राप्त हुन्छ अरे। र यदि भूत प्रेतकै योनिमा जानुभएको छ भने पनि रुधिरोदकम, त्यतिखेर चाहिँ रगत मांस भएर पुग्छ अरे। त्यसै कारण मनुष्यलाई चाहिँ यी कुराहरू सेवन गर्नमा निषेध गरिएको छ। हामीले हेर्नु त, हामी मनुष्यले सबैका आहारहरूलाई भेला गरेर हामी आहार गर्न थालेका छौँ, छैनौँ? देवताका आहार अमृतलाई पनि ग्रहण गरेको छ, अनि यक्षहरूका आहारलाई पनि ग्रहण गरेर हामी सधैँभरि यक्ष भएर जतिसुकै बितेको होस्, बाटाका भित्तातिर भए पनि यक्ष जस्तो भएर बसिराखेका हुन्छौँ है, यक्षको आहार गरेका हुन्छौँ। अनि पशुको प्रकारले पशुले जे जस्ता आहार गर्छन् त्यो पनि कता कता मनुष्यले भेला गरेर ग्रहण गरेकै छ। त्यति मात्रै होइन भक्तवृन्द, र भूत प्रेतले ग्रहण गर्ने कुरा पनि मनुष्यले ग्रहण गरेको हुन्छ। त्यसो भएपछि मनुष्यले सबैतिरबाट सबैतिरका आहारहरूलाई भेला गरेको रहेछ। बोलो श्याम सुन्दर भगवान की।
बाबा भन्न पनि मान्न थाले लाज, एक्लै भए बुढा बुढी सन्तानको माझ, एक्लै भए बुढा बुढी सन्तानको माझ। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा, बाबा आमा रुँदैछन् घर घरमा। जुठो खाँदा छाती चुस्ता घिन लागेन हिजो, एकै वचन बोल्न पनि मान्न थाले झिझो। जुठो खाँदा छाती चुस्ता घिन लागेन हिजो, एकै वचन बोल्न पनि मान्न थाले झिझो। पाइला चल्न तोते राधे राधे भनौँ न कृष्णजीकै शरण परौँ न, राधे राधे भनौँ न कृष्णजीकै शरण परौँ न। स्वर्ग जाने शरण बनाउन, स्वर्ग जाने बाटो बनाउन, राधे राधे भनौँ न कृष्णजीकै शरण परौँ न, राधे राधे भनौँ न कृष्णजीकै शरण परौँ न। जसलाई पनि धोका दिन्छन् जताततै धोका, कलियुगका मानिसहरू लाउन के पो भएका। जसलाई पनि धोका दिन्छन् जताततै धोका, कलियुगका मानिसहरू लाउन के पो भएका। स्वर्ग जाने बाटो बनाउन, स्वर्ग जाने बाटो बनाउन, राधे राधे भनौँ न कृष्णजीकै शरण परौँला, राधे राधे भनौँ न कृष्णजीकै शरण परौँला।
श्री राधे।
जय राधे, जय हो, जय हो।
मनुष्यको कच्चा चोला रहेछ घाम छाया, बाँचुन्जेल तेरो मेरो मरेपछि माया।
जय राधे।
मनुष्य।
कच्चा चोला रहेछ घाम छाया, बाचुन्जेल तेरो स्वर्ग जाने बाटो खनाउन।
अब भगवानले जब मन्थन गर्ने क्रममा जब मन्दराचल डुब्ने अवस्थामा थियो, भगवानले दया गरेर देव कार्यलाई सिद्ध गर्नका लागि स्वयं भगवान कच्छप रूप धारण गरेर आएर आफ्नो पिठ्यौमा विशाल मन्दराचल रूपी मदानीलाई धारण गरेर देव कार्यलाई सिद्ध गर्नुभएको थियो। बोलिए कच्छप अवतार भगवान की, भलो सच्चिदानन्द भगवान की। अब यो पावन प्रसङ्गलाई श्रवण गराइसके पछाडि अगाडि गएर शुकदेव स्वामी राजा परीक्षितजी महाराजजीलाई भन्न लाग्नुहुन्छ, हे राजन, त्यसैले गर्दाखेरि हर पल तपाईँ हामीले के गर्नु, स्वाभिमानी बनेर झुकेर परमात्माका सान्निध्यमा आत्मसमर्पण गर्नाले नै के हुन पाइन्छ, भगवानको प्यारो बन्न पाइन्छ भन्ने कथा सुनाउँदै हुनुहुन्छ। सुन्नु है, अझै अब राजा परीक्षितजीलाई त्यो स्वाभिमानको पाठ पढाउने क्रममा अर्को एउटा पावन प्रसङ्ग श्रवण गराउन चाहनुभयो र भन्न लाग्नुहुन्छ, हे राजन, बले पदत्रयं भूमेर कस्यात हरिरयाचत भृत्वेश्वर कृपा बल्ल व्यर्थोपि बन्धन मत। एक दिनको कुरा हो, सुन्नुहोस् त। अब बलि राजा कस्ता थिए? बडै पराक्रमी राजा थिए। सुन्नु है, अभिमानले तपाईँ हामीलाई कहाँ लान्छ र स्वाभिमानको फल के हुन्छ, यो कुराको स्पष्टीकरण गराउँदै हुनुहुन्छ आज शुकदेव स्वामी राजा परीक्षितजीलाई। आज स्वाभिमानी बनाएर राजा परीक्षितजीलाई आत्मकल्याण गराउन चाहँदै हुनुहुन्छ। सुन्नु नि कथालाई। स्वाभिमानी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ए प्रभु, स्वाभिमानका यी गुणहरू हुन्। सुन्नु है, आज राजा परीक्षितजीलाई स्वाभिमानी बनाएर परमात्माका पवित्र चरणमा झुकाएर आत्मकल्याण गराउन चाहँदै हुनुहुन्छ आज शुकदेव स्वामीले। एक दिनको कुरा हो, जब राजा बलिजी कस्ता हुनुहुन्थ्यो, बडै पराक्रमी राजा थिए बलि राजा। यहाँहरू सबैले चिन्नुहुन्छ बलि राजालाई। बलि राजा बडै पराक्रमी राजा थिए, बडै राजपाट गर्नमा बडै निपुण र सिपालु थिए बलि राजा। धर्म कर्म गर्नमा र दान पुण्य गर्नमा पनि बडै कमी थिएन बलि राजाकोमा। तर बलि राजामा शिरमा के अभिमान थियो? संसारको सबैभन्दा ठुलो दानी चाहिँ मै हुँ भन्ने अभिमान थियो। तर बलि राजालाई, सुन्नु है कथालाई, भगवानलाई यो चिज राम्रो लागेन सज्जनौ। सुन्नु नि, अब भगवानले दिएको चिज अब एकट्ठा गरिराखेर सबभन्दा ठुलो दानी मै हुँ, मैले मात्रै गरेको छु संसारमा ठुला ठुला दान र पुण्य भन्ने अभिमान थियो। त भगवानलाई जब यो कुरा राम्रो लागेन, नलागिसके पछाडि यतापट्टि के भएछ, यो कश्यप र अदिति माताले एक दिन के गर्नु भएछ, पयोव्रत धारण गरेर भगवानलाई गर्भबाट जन्माउने निश्चय गर्नुभएछ। सुन्नु है कथालाई। आज त्यस्तै आमाहरू थिए संसारमा, सुन्नु नि, जसलाई भगवानलाई आफ्नो कोखमा धारण गरेर आफ्नो कोखबाट जन्माउने इच्छा गर्थिन् यी अदिति आमाले। त नभन्दै भगवान प्रसन्न भएर अदिति आमाको व्रत बडै निष्ठासँग लिएको व्रतदेखि बडै प्रसन्न भएर अदिति आमाका गर्भमा स्वयं भगवान गएर के गर्नुहुन्छ, गर्भमा निवास गर्नुहुन्छ। समय पुगिसके पछाडि अदिति आमाका गर्भबाट स्वयं भगवान प्रकट हुने निश्चय गर्दै हुनुहुन्छ। सुन्नु है कथालाई। त भदौको महिना पारेर द्वादशी तिथिलाई तिथि पारेर मध्याह्न कालमा अभिजित मुहूर्तले युक्त भएका बेलामा स्वयं अदिति माताका गर्भबाट स्वयं भगवान वामन भगवान प्रकट हुनुभयो। बोलिए वामन भगवान की, बोलो सच्चिदानन्द भगवान की। वामन भगवान प्रकट हुनुभयो। सारा देवताहरूले साह्रै कति हो कति हो पुष्पवृष्टि गरे। सारा देवताहरूले आएर कौपिन वस्त्र इत्यादि कमण्डलु छतरी इत्यादि सबै कुरा भेट चढाई आज वामन भगवानलाई बडै श्रृङ्गार गरे वामन भगवानजीलाई। यतापट्टि के भयो, बलि राजाले एउटा विश्वजित नाम गरेको यज्ञ आफ्नो राजधानीमा गर्न चाहन्थे। सुन्नु है कथालाई, आफ्नो राजधानीमा गर्न चाहन्थे। नभन्दै अब शुक्राचार्यजीसँग गएर सरसल्लाह गर्नुहुन्छ। शुक्राचार्यले पनि सबै अब जबै मुहूर्तहरू हेरेर सबै शुभ बेलाहरू हेरेर अब बलि राजाका यज्ञमा, बलि राजाका राजधानीमा विशाल यज्ञको आयोजना भयो। सुन्नु है कथालाई, आयोजना भयो। त उतापट्टि अब वामन भगवान अब बलि राजाको यज्ञमा दर्शन गर्न जाने मन बनाउनुहुन्छ। नभन्दै छतरी ओढेर हातमा कमण्डलु बोकेर बलिले यज्ञ गर्दै गरेका जग्गामा के हुनुभयो? स्वयं भगवान वामन रूप धारण गरेर प्रकट भइदिनु भयो। यसरी भगवानको यो अपूर्व रूपलाई हेरेर आज सारा जति पनि थिए त्यहाँ यस यज्ञमा भेला भएका सबै सबै आश्चर्यचकित भए। सुन्नु नि, बडै भगवानको स्वरूपलाई हेरेर बडै आश्चर्यचकित भए। र अब भगवानलाई जब भिक्षुक रूप ठानेर तब बलि पत्नी विन्ध्यावलीले के गर्छिन्, अनेक प्रकारका भिक्षाहरू लिएर जान्छन्, भिक्षा दिन चाहन्छन्, तर भगवान भिक्षा स्वीकार गर्नुहुन्न। सुन्नु है, म त चाहन्छु नै, माग्ने होइन भन्नुहुन्छ भगवान। म त यज्ञको दर्शन गर्न भनेर पो आएको त, कुनै भिक्षुक होइन म, साधारण भिक्षुक होइन भन्नुहुन्छ भगवान। आज यति सुनिसके पछाडि बलिराजालाई जब यो कुरा थाहा भयो, सारा सबै सबै स्वागत गर्दै गर्दै भगवान वामन रूपधारी भगवानलाई राजधानीमा लिएर जानुहुन्छ। यज्ञको सानिध्यमा लगेर अनेकौं भावले पुकारा गर्नुहुन्छ आज बलिराजाले। सुन्नु है कथालाई, बलिराजाले पुकारा गर्न लाग्नुभयो र धेरै कुरा बिन्ती गर्नुभयो बलिराजाले। वामन भगवान मान्नुहुन्न, केही कुरा लिन मान्नुहुन्न वामन भगवान। अनि बडै सुन्दरी हुनुहुँदो रहेछ नि त तपाईँ, अनि अब विवाह गर्नुहुन्छ भने कन्या खोजेर विवाह गरिदिन्छु नि त हौ सुन्दरी भन्छन् बलिराजा। भगवान भन्नुहुन्छ त्यो विवाह भनेको त बन्धनको कारण हो, अबै म त गर्दिनँ, डर लाग्छ भन्नुभयो भगवानजीले। सुन्नु है, त्यसो भने आधी राज्य काटेर दिन्छु नि त तिमीलाई, बडै विश्व सुन्दरी रहेछौ, मेरो यज्ञ चलिरहेका बेलामा ब्राह्मण भेष धारण गरेर आएका छौ, फेरि खाली हात त म पठाउँदिनँ, संसारको सबैभन्दा ठुलो दानी राजा म हुँ भन्नुहुन्छ बलिराजा। सुन्नु है, वामन भगवान भन्नुहुन्छ त्यो राज्य पनि मलाई चाहिएको छैन। अब जे भन्नुहुन्छ त्यही चाहिँदैन भन्नुहुन्छ, हरेक कुरा लोभ्याउनु भयो बलिराजाले। वामन भगवान मान्नुहुन्न, नमानिसके पछाडि अन्तिममा गएर साह्रै आग्रह गर्नुभयो बलिराजाले। नभन्दै बलिराजाले आग्रह गरेको सुनिसके पछाडि वामन भगवान भन्नुहुन्छ, यदि साँच्चै नै तिमी अन्तर्हृदयबाट मलाई खुसी खुसी भएर यदि दानै दिन यदि चाहन्छौ भने मलाई धेरै चाहिएको छैन राजन, केवल 3 पाउ पृथ्वी मलाई दान गरेर देऊ भन्ने आग्रह भयो भगवानको। नभन्दै बलिराजा बडै प्रसन्न चित्तले शुक्राचार्यजीका सान्निध्यमा गएर हातमा तिल कुश लिएर संकल्प गर्नुहुन्छ र वामन भगवानका हातमा थमाइदिनुहुन्छ। तब भन्न लाग्नुभयो, लौ ब्राह्मण देवता, तपाईलाई जहाँको भूमि लिन इच्छा छ त्यहीँको भूमि तपाईँ नाप्नुहोस्। अब आज्ञा भयो बलिराजाको। तब यति सुनिसके पछाडि त भगवानले तब के गर्नुभएछ, पृथ्वी जब नाप्ने क्रममा के गर्नुभयो, आफ्नो स्वरूपलाई बढाउन थाल्नुभयो। सुन्नु है, भगवानको विकराल स्वरूप हुन लाग्यो। आज वामन भगवानले यदि आफ्नो स्वरूपलाई त्यसरी बढावा दिएकोले गर्दा विराट स्वरूपमा जब भगवान प्रकट भएको देख्दाखेरि त बलिराजाले अब तब मात्रै डराउन लागेछन्, हमलो मैले के आँटे नि, अब के आँटे नि, अब भगवानले मलाई आज के गर्नुहुने हो नि, साधारण मैले त ब्राह्मण ठानेको थिएँ, साधारण भिक्षुक मैले ठानेको थिएँ, आज स्वयं भगवान मानव अवतार धारण गरेर मेरो यज्ञमा पाल्नु भएको रहेछ। हे भगवान, मलाई रक्षा गर्नुपर्छ, मलाई रक्षा गर्नुपर्छ, पुकारा गरे आज बलिराजाले। सुन्नु त, बलिराजाले पुकारा गरे। नभन्दै भगवानले आफ्नो स्वरूपलाई बढाउन थाल्नुभयो। बढाउँदै जाँदाखेरि त एकै पाउले के गर्नुभएछ, सारा पृथ्वी नाप्नु भएछ भगवानजीले। सुन्नु है कथालाई, एकै पाउले पृथ्वी नाप्नुभयो। बलिराजा डराउन थाले त्यति बेर। अब दोस्रो पाउ के गर्नुभएछ, अन्तरिक्षतिर छोडिदिनु भयो भगवानजीले। जाँदा जाँदै त भगवानको पवित्र चरण जाँदा जाँदै ब्रह्मलोकसम्म पुगेछ। त्यति बेर यज्ञशालामा बसेर भगवान ब्रह्म बाबाले आफ्नो जुन नित्य कर्म गर्दै गर्नु हुँदो रहेछ, भगवानको पवित्र चरण अगाडि हल्लिँदै गरेको देख्दाखेरि हतनपत ब्रह्माजीले ब्रह्मलोकमा आफ्नो कमण्डलुबाट जल निकालेर भगवान विष्णु नारायणको चरण पखालेर चरणोदकलाई पान गर्नुभयो। जति पनि पानीका थोपाहरू ब्रह्मलोकमा खसे त्यहाँबाट भगवती गङ्गा प्रकट भइन् भन्ने प्रमाण छ सज्जनौ भागवत संहितामा। सुन्नुहोस् त, त्यहाँबाट भगवती गङ्गा प्रकट भइन्। ब्रह्म बाबाले भगवान नारायणको चरणलाई प्रक्षालन गर्दाखेरि झरेका पानीका थोपाहरूबाट भगवती गङ्गा प्रकट भइन् भन्ने प्रमाण छ शास्त्रमा। त्यसैले गर्दा यिनै भगवती गङ्गालाई हामी पतित पावनी भनेर मान्ने गर्दछौँ। सुन्नुहोस् त, जल र गङ्गाको जलमा फरक छ कि छैन भन्नुहोस् त? यसको विशेष विशेषता यहाँ झल्किन्छ प्रभु। यी भगवती गङ्गा कहाँबाट प्रकट भएकी हुन्? भगवान ब्रह्मलोकबाट, यानि कि ब्रह्माजीको लोकबाट भगवती गङ्गा प्रकट भएकी हुन्। कालान्तरमा गएर यिनै भगवती गङ्गालाई के गरे? भगीरथ नाम गरेका राजाले के गर्दछन्? आफ्ना पितृहरूको मुक्तिको कामना गरेर मर्त्यलोकमा आह्वान गरेका हुन्। यहाँहरूले सम्पूर्ण कथालाई श्रवण गर्नुभएको छ भने त्यो पावन प्रसङ्ग भागवत संहितामा उल्लेख छैन सज्जनौ। ल, यसरी जब बलि राजाले जब दोस्रो पाउ पनि नाप्ने आग्रह गरिसके पछाडि वामन भगवानले के गर्नुभयो? सारा अन्तरिक्षलाई नापिदिनु भयो। त 3 पाउ पृथ्वीको संकल्प छ, अब 2 पाउ त दुःख सुख भयो, अब 1 पाउ राख्ने जग्गा भएन सज्जनो। सुन्नु है, तब त्यति भइसके पछाडि बलि राजाले आफूले गरेको सत्सङ्कल्पलाई परिपूर्ण गर्नका लागि सारा अभिमानले युक्त भएको शिर के गर्दा भए? भगवान वामनका अगाडि झुकाउँदा भए। सुन्नु है कथालाई। अब स्वाभिमानी नहुन्जेलसम्म नि प्रभु तपाईँ हामीले भगवानसँग नाता र सम्बन्ध गाँस्न पाइँदैन प्रभु। हरेक उदाहरणहरू तपाईँ हामीले प्राप्त गरिरहेका छौँ। आज राजा परीक्षितजीलाई स्वाभिमानी बनाएर, आज निष्पाप बनाएर, आज कुनै पनि कर्मदेखि विमुख बनाएर, संसारी माया र मोहदेखि विमुख बनाएर भगवत गति प्रदान गराउन चाहँदै हुनुहुन्छ शुकदेव स्वामीले। सुन्नु है कथालाई। तसबाट स्वाभिमानी बनेर तब भगवानका शरणमा शिर झुकाउन लागे, हे जगदीश्वर, मैले 3 पाउ पृथ्वीको संकल्प गरेको छु, अब 2 पाउ त तपाईँले नापिदिनु भयो, अब त्यो तपाईँको तेस्रो चरण मेरो यो अभिमानी शिरमा राखेर मेरो सत्सङ्कल्पलाई परिपूर्ण गरिदिनुहोस् न भन्ने आग्रह भयो। नभन्दै भगवानले के गर्नुहुन्छ? आफ्नो तेस्रो चरण बलि राजाका तेस्रो यानि कि शिरमा राखेर बलि राजाको सत्सङ्कल्पलाई परिपूर्ण गरिदिनु भयो। सज्जनो सुन्नु त कथालाई। अघि नझुकुन्जेलसम्म बडै आपत्तिमा थिए बलि राजा। जब भगवानका शरणमा परे, भगवानले के गर्नुभयो? शरणमा लिनुभयो बलि राजालाई। यति गरिसके पछाडि बलि राजाले हात जोडेर प्रार्थना गर्दै भन्नुहुन्छ, हे स्वामी, हे नारायण, तपाईँ साक्षात् जगदीश्वर हुनुहुँदो रहेछ। आज मैले साधारण ठानेर तपाईँलाई कति मैले नबोल्ने कुरा नगर्ने कामहरू पनि मैले सायद तपाईँलाई गरेँ होला, मैले तपाईँको अपराध गरेँ होला प्रभु, मलाई क्षमा गर्नुपर्छ भन्ने आग्रह गरे बलि राजाले। तब भगवानले त्यति गरिसके पछाडि, हे बलि, अब तिमीले के गरिसकेका छौ? सारा साम्राज्य मलाई मेरो अधीनमा दिइसकेका छौ। लो जाऊ, अब तिमी सुतल लोकमा जाऊ, सुतल लोकमा गएर सुतल लोकको राजा राजकाज गर्नु भन्ने आशीर्वाद दिनुभयो भगवानजीले। सुन्नु है, आज केवल भगवान लिने मात्रै होइन सज्जनो, दिन पनि त्यतिकै तयार हुनुहुन्छ, तर तपाईँ हामी लिन लायकका हुन जरुरी छ। सुन्नुहोस् त, भगवान केवल लिने मात्रै होइन तपाईँ हामीसँग, भगवान दिन पनि तत्पर हुनुहुन्छ, तर तपाईँ हामी लिन लायकका हुन जरुरी छ। परमात्माले यदि कृपा गर्नुहुन्छ भने केवल सत्पात्रलाई नै कृपा गर्नुहुन्छ, कुपात्रलाई कहिल्यै पनि भगवानले दया र कृपा गरेको कथा लेखेको छैन सज्जन शास्त्रमा। बुझ्नु त, आज जब स्वाभिमानी भइसके पछाडि सत्पात्रता आयो बलि राजामा, त्यति भइसके पछाडि भगवानले दया गरेर सर्वस्व हरण त गर्नुभयो, त्यसको बदलामा के गर्नुहुन्छ? सुतल लोकको राजा पनि त बनाइदिनु भयो मेरा प्रभुले। र भगवान द्वारपाल भएर बस्नुहुन्छ। विविध प्रसङ्गहरू उल्लेख छन् सज्जनो शास्त्रमा। र यही नै बलि र वामनको नामलाई लिएर आज पनि तपाईँ हामी के गर्ने गर्छौँ? आफ्नो लोक संस्कृति तपाईँ हामी मनाउने गर्छौँ। हरेकका घर घरमा, गाउँ गाउँमा चाडपर्व मनाउने क्रममा सालमा एकपल्ट यिनै बलि राजा र वामन भगवानको नामले तपाईँ हामी आनन्द मनाउने गर्छौँ, होइन भन्नुहोस् त? तपाईँ हामी जसमा चाहिँ अब देउसी भैली जुन कार्यक्रम छ, तपाईँ हाम्रो लोक संस्कृतिभित्र पर्छ। गोर्खे जातिको के हो? महान चाड हो प्रभु। देउसी भैली कार्यक्रम जो तिहार दीपावली हामी मनाउँछौँ, यो हाम्रो महान चाड हो। सुन्नु है, यिनी बलि राजा र वामन भगवानको संवादले सजिएको छ। र यहीँबाट के भयो? हाम्रो यो देउसी भैली कार्यक्रम शुभारम्भ भयो सज्जनौँ। अब भगवानले के गर्नुभयो? सर्वस्व हरण गर्नुभयो। पृथ्वी दान गरिसके पछाडि दानको प्रतिष्ठा गर्नुपर्ने हुन्थ्यो, बलि राजामा क्षमता सामर्थ्य थिएन। र बलि राजाले अहिले पनि तपाईँ हाम्रो घर घरमा घुमेर अर्थ सङ्कलन गरेर के गर्नुहुन्छ? वामन भगवानलाई दान प्रतिष्ठा गर्ने गर्नुहुन्छ। सुन्नु त, जसमा तपाईँ हामी खुसी खुसीले आफ्नो संस्कार आफ्नो संस्कृतिलाई के गर्छौँ? अहिले पनि यथावत तपाईँ हामी मनाइरहेका छौँ। आउनुहोस्, अब तपाईँ हामी सबै मिलेर अब देउसी भैली कार्यक्रममा सबै मिलेर हामी प्रवेश गर्दैछौँ। ल, अपार आनन्द आउनेछ। यहाँहरू सबैलाई मेरो साथ।